र आज बिहान चाहिँ सन्दकपुरको लागि हामी यहाँ चेन लगाएर गाडी ट्राई गर्दैछ। अब यो बाटो छिराउनु ल है। चेन बान्दैछ यहाँ।
चिसोमा पक्रेको हाँसो चिसोमा अम्लाहरू,
मेरो गाडी चाहिँ यहाँनिर छ। चिसोमा चाहिँ अम्लाहरू भाँचिन्छ, बिस्तारै गरेर केटा हो।
यहाँ त चेनको त एक्स्ट्रा आउनु
एउटा गाडी यहाँ छ। अब चेन लगाएर चाहिँ इन्डियाको रुट खोल्ने ट्राई गर्दैछ अहिले यहाँ, हेरौँ।
टाइट होइन।
हेलो गुड मर्निङ हजुर सबैलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै आज फेरि म सन्दकपुर जानुपर्ने। मेरो गेस्ट चाहिँ बिहानै आइपुग्यो होइन। अनि भर्खर म चाहिँ पूजासुजा गरेर अब चाहिँ गाडी ल्याउनु जान आँटेको है। अन्त सन्दकपुरमा चाहिँ भन्दैछ आज पनि हिजो बेलुका हिउँ पऱ्यो अरे भन्दैछ, हेरौँ है कस्तो के छ है। र अहिले चाहिँ म गाडी ल्याउनु जाँदैछु होइन। हेर्नुहोस् पानी पर्दैछ यहाँतिर चाहिँ हो। अब माथि चाहिँ हिउँ पर्दैछ अरे भनेको सुन्दैछु। अब हेरौँ कहाँसम्म गाडी पुग्ने रहेछ है। पानी पर्दैछ गाइस। ए हाँस्दै बस्ला त्यहाँ पानी परेको देखेर। यो केटा हाँस्दैछ यहाँनिर, खुसी हुँदैछ। गाडी चाहिँ यहाँ ल्याइसक्यो होइन। माथि चाहिँ पुरा हिउँ पर्दैछ अरे, हेरौँ अब कहाँसम्म पुग्छ है। पुग्नु चाहिँ आधी बाटोसम्म पुग्छ होला। अब चाहिँ हामी हिँडेको यहाँबाट माथि कहाँसम्म गाडी पुग्छ है। सबै यहाँ मेरो गेस्टहरू यहाँ छ आज। तपाईँको ब्याड लक आज सन्दकपुर पुग्छ कि पुग्दैन है। हिउँ पर्दैछ अरे माथि। अब गएको हामी। आज चाहिँ म फेरि पानी पर्दै भए पनि चित्रेमा साइड छिन् है। मेरो भाइहरू बहिनीहरू यहाँ छ। अनि अलिकति पानी परे पनि हल्का आकाश खुलिरहेको छ, हेर्नुहोस् है, उज्यालो छ चित्रेमा। अनि यो पानी झरीले चाहिँ अब के गर्ने हो, माथि चाहिँ पुरा हिउँ पर्दैछ है। यस्तो छ वेदर आज चित्रेको, हेर्नुहोस् होला है। ल घुमेर आउनुहोस् एकछिन त्यहाँ। चित्रेतिर चाहिँ पानी पर्दै थियो अनि मेघमा चाहिँ आज अहिले पानी रहेर खुल्ला भइरहेको छ है, छ्याङचुङ देखिरहेको छ यहाँ है। मेरो गेस्टहरू चाहिँ यहाँनिर फोटो खिच्नुको लागि जाँदैछ है। यस्तो दामी भइरहेको छ हो। अनि तपाईँहरूलाई भन्नुपर्दा यहाँ चाहिँ 5-5 मिनटमा वेदर चेन्ज हुन्छ है। अघि अब चित्रेमा कस्तो थियो भने अहिले यहाँनिर दामी भइरहेको छ वेदर। अब अहिले चाहिँ हामी हेर्दै जाने हो, बाटो क्लियर छ भने चाहिँ सिधै सन्दकपुर, होइन भने चाहिँ तुमलिङमा स्टे। पुग्दैन? कत्रो छ हिउँ? बेसी छ है, बेसी। सो भाइले चाहिँ मलाई भन्यो, म चाहिँ आज त तुमलिङदेखि सन्दकपुर एट्याक हानिदिउँ भनेको थिएँ, तर पुग्दैन भनेपछि अब मेरो पनि खुट्टा गल्यो। म अब भोलि पनि जाने हो है। हामी चाहिँ अहिले तुमलिङमै छौँ। यहाँनिर अब माथिको अपडेटको लागि यहाँ मेरो बिचरै बहिनी पर्खिरहेको छ, बाटो खुल्ला छ कि छैन भनेर। एउटा गाडी चाहिँ भर्खर आयो होइन, आधी बाटोसम्म जाँदैछ अरे। अब एकछिन पर्खिँदैछु, एउटा गाडी आउँदैछ, त्यहाँदेखि चाहिँ हामी दुईवटा गाडी सँगै जाने हो। आज चाहिँ माथि सन्दकपुर पुग्नै पर्ने हुन्छ है। तुमलिङको वेदर चाहिँ यस्तो छ हेर्नुहोस् है। अब यतापट्टि यहाँ हेर्नु, यहाँनिर चाहिँ अलिकति घाम लागिरहेको छ। यो घाम चाहिँ माथि लाग्नुपर्ने थियो नि खास चाहिँ हो, यहाँ तल लागिरहेको छ। अब चाहिँ म यहाँबाट सन्दकपुर गएको है, एक दिन एकदम वेट गरेर अहिले माथितिर गाडीहरू पुगेको पुगेन भनेर धेरै बसेँ, 2-2.5 घन्टा यहाँ तुमलिङमा बसेँ। अनि अब चाहिँ म निस्केको यहाँबाट। माथि चाहिँ के कस्तो रहेछ, जो होगा देखा जाएगा भनेर चाहिँ अब जाने हो। एकदम यहाँ चढिसक्यो मेरो प्यासेन्जर। खै भाइहरू?
बाहिर आउँदैछ दादा।
ए ल जाउँ अब है। ए कालापोखरीको वेदर चाहिँ आज यस्तो छ है, केही देखिएको छैन। अनि माथि चाहिँ तपाईँको हिउँ पऱ्यो भन्दैछ है, गाडी कहाँसम्म पुग्छ है त्यो चाहिँ म अहिले तपाईँहरूलाई देखाउँछु। यो चत्तुबारीमा यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ, यहाँदेखि चाहिँ कोही गएको छैन। हेरौँ एकताल। सबैले ट्राई गरौँ न उकालो, उयो उकालो ट्राई हानिदिउँ न एकताल।
पानी थाप्ने उकालोसम्म गइरहेको गरेर आएको,
होइन उयो उकालो इन्डियाबाट कहाँसम्म गयो ट्राई
उता आएर उयो किलोमिटर
गऱ्यो?
गइरहेको।
हँ? आवा
चढ्दैन।
म हानिदिन्छु एकताल ट्राई। ल इन्डियाबाटको बाटोमा चाहिँ म ट्राई हानिदिँदैछु।
झऱ्यो भने तान्दिनँ है, भातै खाएको छैन।
चाहिँ निकै छ यहाँ चतुबारी मुनिसम्म। यहाँसम्म चाहिँ ट्राई गरिदिएँ मैले एकछिन, यत्रो छ यी। अब जानु सक्छ सक्दैन, माथिसम्म ट्राई गरिदिएँ कि एकताल है।
गर्नुहोस् न।
त्यो
हुँदैन रहेछ।
यहाँनिर मैले चाहिँ चतुबारीको अलिकति माथिसम्म ट्राई दिएँ होइन, सकेन, गाडी स्किड पुरा गरेँ। अनि अरू गेस्टहरू पनि हिँडेर जाँदैछ यहाँ चाहिँ। अब मेरो पनि बहिनीहरू हिँडेर जान्छ होला सायद। यस्तो छ हिउँ चाहिँ यत्रो छ पुरा यहाँ। म चाहिँ अहिले अलिकति चतुबारीदेखि निकै माथिसम्म पुगाएर चाहिँ फर्केको, मेरो ग्रुप चाहिँ हिँडेर गयो है। अनि अहिले पनि तपाईँहरूलाई भन्नुपर्दा हल्का असिना छिराउँदैछ फेरि, यस्तो छ वेदर। सब गाडी चाहिँ यहाँनिर छ। म चाहिँ अहिले अलिकति माथिसम्म पुगेर फर्केर आएको है। मेरो चाहिँ बहिनीहरू भाइहरू हिँडेर जाने भने यहाँदेखि चाहिँ 1 किलोमिटर मात्रै छ सन्दकपू है। यो जग्गालाई चाहिँ चतुबारी भन्छ हो। अनि अहिले पनि हल्का फुल्का फेरि छिटाउँदैछ असिना, फेरि आज पनि थपिन्छ जस्तो छ वेदर यस्तो छ। हेर्नुहोस् है ड्याम डुम है। ए सबै गाडीहरू यहाँ बसिरहेको छ। यहाँ माथि छ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा गाडी छ अहिले चाहिँ यहाँ। यो भोलि मजाले घाम लाग्यो भने चाहिँ बाटो खुलिहाल्छ यो। अहिले के हुन्छ त्यस्तो बेसी बस्दैन होइन। अघि बिहान अब यहाँसम्म पनि आउनु सक्थेन है, अहिले चाहिँ यहाँसम्म आइपुग्यो। बिके भन्ज्याङबाट 2 किलोमिटर माथिसम्म आउँदैछ अहिले। त्यसो चाहिँ हामी यहाँनिर टुरिस्टहरू चाहिँ खुसी भएर फोटो खिच्ने होइन यहाँ नै थाल्यो है। असिना ए ब्याट ट्याङ ट्याङ छ। अब हामी चाहिँ भागेको, भागो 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 भागो। फिर से एक बार। अहिले चाहिँ हामी यहाँनिर चत्तुबारीदेखि अलिकति माथि आइपुग्यो, जाँदैछ। हाम्रो पछाडि चाहिँ दुईजना तिनजना टुरिस्टहरू पनि आउँदैछ। कतिको गल्यो
गल्यो नि हौ, स्यासै हुँदो रहेछ नि।
सन्दकपूसम्म पुग्नु कि कहाँसम्म पुग्नु?
सन्दकपू एस्टनिसम्म
बाटो हेर्नु है। तर यो भोलि घाम लाग्यो भने त बिलिने यसो है,
थप्यो, राति थप्यो भने चाहिँ फेरि खतरा।
खतरा वेदर हेर्दा चाहिँ राति थपेला जस्तो छ।
पेम्बा के भन्नु छ भन न।
टुरिस्ट हिँडेर गयो,
थकाइ एकदम लागिरहेछ, तिर्खा लागिरहेछ है।
हिउँ खाइदिएन अन्त, हिउँको पानी साह्रो। आम्मामा एकछिन हिँडेको साह्रो भयो। एकछिन चाहिँ गएको हामी हिँड्नुलाई। उकालो ज्यादा भएकोले गर्दा चाहिँ गाडी चढ्नै सकेन होइन। तेर्सो भए चाहिँ अलिकति चान्सेस हुन्थ्यो। पुरै रहेछ नि यहाँतिर त है। अहिले हामी चाहिँ यहाँ चौतारासम्म आयौँ। यहाँदेखि उकालो चाहिँ जानु अल्छी लाग्यो हरेस। अनि अब हामी चाहिँ यहाँबाट फर्किने, दुईजना चाहिँ ऊ र च्याङ्बा र म चाहिँ फर्किने, गाडी तल छ।
यहाँ देखो अलिक।
यहाँ हिउँ बोकेको हेर्नु नि फेरि यहाँ। रहर चाहिँ कति हो, हिउँको रहर कति हो हेर्नु नि। छ्या छ्या छ्या। अन्त अलिकति यहाँ चाहिँ चिसोले टाउको ज्यादा दुख्यो कि, त्यहाँबाट चाहिँ हामी फर्केको। हाम्रो गेस्टहरू कहाँ पुग्यो भने हेर्न आएको थियो, पुगिसकेछ है। अब यहाँबाट सन्दकपुर कति पनि छैन हो। अब चाहिँ हामी फर्केको यहाँबाट चाहिँ एक भाइ चाहिँ गयो उकालो है। जाउँ न ओह्रालै, फर्क्यौँ, नजाउँ।
हामी दुईजना फर्क्यौँ। जाउँ।
हिउँमा बेसी गल्छ, हिँड्नु हुँदैन। बिचरा हामीसँग आउँदै गरेको टुरिस्टहरू तलै छोडियो, कता गयो गयो। अब यो वेदरहरू एकैछिनमा अन्त
अँध्यारो हेर्न।
यस्तो भइरहेछ अन्त। भोलि पनि थपिन्छ जस्तो छ हिउँ है।
थपिन्छ राति।
लाग्दिउँ पेम्बालाई तल गएर पर्ख्यौँ न होइन। फेरि मेरो त्यसको झोला, मेरो त्यसको गाडीभित्र मेरो झोला छ, तिम्रोमा हाल्नु पर्थेछ नि अन्त अघि। यी भर्खर आइपुग्यो बिचराहरू यहाँनिर। आराम से जाइए, पहुँचने वाला है अभी।
पहुँचने वाले?
हाँ, ज़्यादा नहीं है।
कितना दूर है?
अभी यहाँ से 2-3 ठो टर्न है, उसके बाद पहुँचेगा, लेकिन लास्ट स्टेप है यहाँ से। एकदम आराम से जाइएगा, हाँ?
एकदम आराम से।
जल्दीबाजी में नहीं मत जाइए। ए बिचराहरू बुकिङले गर्दाखेरि सन्दकपुर हिँडेर पनि जाँदैछ। हिउँ चाहिँ नभनेको पनि आज यहाँ चाहिँ 4 इन्ची चाहिँ आएको रहेछ, लगभग 4 इन्ची छ नि है, 4 इन्ची छ। ए हो ए हो ल हो, ए जान्छ है हात खुट्टाहरू फेरि। चाहिँ कति छ हेर्नु नि, निकै छ नि हिउँ। गयो लडेर। र आज बिहान चाहिँ सन्दकपुरको लागि हामी यहाँ चेन लगाएर गाडी ट्राई गर्दैछ। अब यो बाटो छिराउनु ल है। ए चेन बान्दैछ यहाँ।
चिसोमा पक्रेको हेर्नुहोस् न हाँसो चिसोमा अम्लाहरू,
मेरो गाडी चाहिँ यहाँनिर छ। चिसोमा चाहिँ अम्लाहरू भाँचिन्छ, बिस्तारै गरेर केटा हो।
यहाँ त चेनको त एक्स्ट्रा
एउटा गाडी यहाँ छ। अब चेन लगाएर चाहिँ इन्डियाको रुट खोल्ने ट्राई गर्दैछ अहिले यहाँ। हेरौँ
टाइट होइन।
अब यतापट्टि ट्राई गर्ने हो। लु छिटो गर्न भाइ, जकुडा फटाफटी। लु अब यतापट्टि।
हजुर हजुर, उयो मन्दिर उताडि आउँदैछ तिनीहरू। चिज भेट।
ल बस,
अब त यो पक्रिनु म अलिक घुमाउनुपर्छ।
हल्का हल्का लुज करके अन्त उताको तान्दै यता भाइ आउनु आँट्यो।
ट्याट्टै जिप्टाइदिन्थेँ।
कहाँ जिप्टिन्छ त त्यस्तै सजिलो। उतापट्टि लुज गर्नुपर्छ अलिकति, उताको यसलाई तान्न अलिक।
मुटु मुटु मुटु
खेला सिला एकछिन।
यता यता हुन्छ भन्ने छैन है।
ल त्यो चेन लाएर ट्राई हानेको है। ए त्यो चाहिँ विदाउट चेन है त्यो फेरि। ए यस्तो दुःख छ, त्यसरी खेप्नुपर्छ। ल हेर्नुहोस्, पैसा कमाउनु सजिलो छैन हो। ए गयो, अब हामी ल्याउनुपर्छ है। लु तेरो पनि ले, तेरोले त अब लेन अल्छे। अब चाहिँ ल्यान्ड्री भयो, ल्यान्डिबर, अब ल्यान्डिबरले ट्राई हान्यो, ल्यान्डीले। अघि चाहिँ ठुलो टायरले हानेको, सानो टायरवाला अब
चढ्छ चढ्दैन।
चढ्छ कि चढ्दैन? चढ्छ, तर हिजो त चढेको। ए गइगयो नि अब त, चेनले हानेपछि त के को त्यसको बाजेको। ए ल सञ्जय लिएर आऊ, सञ्जय। के बिचमा छिर्छ मेरो। यहाँदेखिको टुरिस्टहरूको चाहिँ हिँडाइ मचिरहेको छ।
सबैले स्टोरी हेरेर वाउ मात्रै भन्छ।
सही हो।
आजको भिडियोमा त हामी आउने रहेछ फेरि है।
माथि कति छ?
माथि ड्याममै छ नि।
जम्मै छ है। चलते रहो चलते रहो, अपना मिशन पूरा होने वाला है। थोड़ा नीचे में ही गाड़ी है आपका।
पहुँच गए।
पहुंच गए, पहुंच गए। ये रोड, ये गाड़ी का जो ट्रैप से चलिए, स्लिप नहीं होगा। हाँ स्लिप नहीं होगा।
তুই ওই দিক দিয়ে যা।
हाँ আপনি এদিক দিয়ে আসুন না, ওইটা স্লিপ হবে।
मैं बर्फ में वहाँ पैर घिस रहा है, उसमें ग्रिप ला रहा है।
अच्छा अच्छा, हाँ ब्याक भइहाल्छ नि, किन हुँदैन?
হ্যাঁ, ওটাতে আমি स्लाइड।
लु गर्न ब्याक, सुल्किँदैन। सैया फोर व्हिल सेकेन्ड, ए फोर व्हिल ब्याक, फोर व्हिल गर्न, फोर व्हिलमा यहाँ सट्टै ब्याक गर। ल आज चाहिँ यहाँनिर तपाईँहरूलाई भन्नुपर्दा चौतारासम्म चाहिँ गाडी पुग्यो। चौतारादेखि सन्दकपू चाहिँ ज्यादा छैन, तपाईँलाई हाफ किलोमिटर पनि पर्दैन। ज्यादा से ज्यादा तपाईँलाई कति मिटर, 50 मिटर छ होला, त्यति छ। यी टुरिस्टहरू पनि यहाँसम्म चाहिँ आइसक्यो। यस्तो छ है वेदर चाहिँ भन्नु पऱ्यो भने यस्तै छ है। वेदर चाहिँ उक्रिने केही चान्सेस छैन। आज बिहान पनि माथिबाट माउन्टेन्सहरू केही देखेन भन्दैछ है। यस्तो छ।
रामधानी रेस्ट गर अलिक। I am sorry दा, सकिनँ है यो फाटो चाहिँ।
पुरा छ नि त,
हजुर, चेनले पनि सकिनँ।
पुरा छ नि त अन्त।
गएको
टाढ्याउ टाढ्याउ।
चेन त चुट्यो एउटा त, दुईपट्टि छुट्यो।
दुईटा ल
यति यति रहेछ नि त यहाँ चेन।
त्यो माथि यहाँदेखि उँभो चाहिँ पुरा चौतारादेखि उँभो चाहिँ पुरै छ होइन। नेपालको बाटो चाहिँ छिर्यो भन्दैछ, छिर्नु चाहिँ, तर पुरा चिप्लो छ अरे यो बाटो चाहिँ होइन। खै त मेरो त अन्त हिँडेन त अहिलेसम्म, के अरे निकै परेको हो यो।
उहाँ कस्तो थाहा रहेछ म्या।
तर यहाँ चौतारादेखि चाहिँ उँभो चाहिँ सकिनँ। यहाँबाट त हाफ किलोमिटर पनि छैन, तर सन्दकपू हिँड्ने चाहिँ मजाले हिँड्ने चाहिँ 10 मिनटमा पुग्छ यहाँबाट है। यो चेनले त काम गरेन, चेन चुट्यो, त्यो खोल्दै चुट्यो भने खोल्ने ब्रेक पाइपमा भेट्छ नि फेरि।
एकपट्टि छुट्यो। यहाँ फुकालिदिन्छ अब यहाँनिर। दुईटा छुटिरहेको छ।
ल मेरो गेस्टहरू चाहिँ यहाँ आइपुग्यो, हिँडाइ खतरा।
नेपालको बाटो गाडी छिर्यो। पर
ए यहाँदेखि चाहिँ गाडी छिर्यो भन्दै सोध त भाइ फेरि एकताल सोध न, सोध न। यी नेपालको बाटो पनि यहाँसम्म मात्रै छ गाडी पुग्यो कि। चौताराकै ठिकै मुनि हो। हाम्रो गाडीहरू चाहिँ यता इन्डियापट्टिबाट यहाँसम्म आइरहेको छ। मेरो गेस्ट चाहिँ आइपुगिहाल्यो।
गाडी छिर्यो नेपालको बाटो। ढाँट्यो तपाईँहरूले।
मेरो पार्टीहरू चाहिँ आइसक्यो, टुरिस्टहरू चाहिँ यहाँनिरै सन्दकपूबाट। अब गाडी चाहिँ हाम्रो तलै छ।
खाजा ल्याउनु भएन तपाईँहरूले? हजुर,
सनराइज भयो? भएन।
सबै केटा लड्नु बाँकी आउँदैन फेरि तपाईँहरू।
हिजो हिँडेर गएको मेहनत खेरो गयो,
तर मजा आयो।
मजा आयो।
हुनु त भयो, देखेन होला नि त।
त भयो नि, सनराइज नहुने त कुरै छैन।
हाम्रो चाहिँ अब गाडी चाहिँ हिजोकै जग्गामा छ। मैले भाइहरूलाई साथी गर्दै आउँदा यहाँसम्म आइपुगेँ कि। अब एकछिन हिँडौँ ल, अब लागौँ खेत्रा खेत्रा गर्दै।
नेपालको बाटो चिकन थियो
ए ऊ नेपालको बाटो चाहिँ त्यो रहेछ नि त।
नेपालको बाटो तेरो त्यो चिकन भएर त उहाँ गाडीहरू बसिरहेको छ उतलाई।
होइन, पुरा आधा माथि त
पुरा ज्यादा छ है माथि, कति जस्तो छ?
थाहा छ।
6-7 इन्ची छ।
यति यति छ, सक्दैन
अन्त
लन्चको नि गाडी त आइपुग्थ्यो यहाँसम्म आँटै गरेन।
बाटो माथि गएर।
यस्तो छ है, यहाँ माथि चाहिँ अहिले चाहिँ सन्दकपुर चाहिँ हल्का उक्रियो। शेर्पा च्यालेट होटल चाहिँ देख्दैछ,
राम्रै आउनु लागेको थियो, अहिले त छैन। फेरि त्यस्तै भयो। राति चाहिँ परेन नि त हिजो।
राति परेन। जाउँ है ल भाइहरू, बिस्तारै बिस्तारै ल।
कस्तो साह्रो पर्छ अहिले एकैछिन भयो त।
म चाहिँ लागेँ अब गैरीबासको जग्गामा पनि बाटो। नेपालको बाटो ट्राई गर्ने भनेको नगर नगर, साह्रो पर्छ हौ।
तपाईँहरू अड्किन्छ माथि गएर।
ऊ तँ चाहिँ जान्छस् अरे, अरू चाहिँ के गर्छ अन्त?
अच्छा,
त्यो चेन लाग्यो त, चेन टुटिरहेछ फेरि। यो घाम लाग्यो भने त फेरि प्लातपुत हो नि, यतिको घाम लाग्यो भने त।
माथि पनि घामहरू त लाग्नु त लाग्दैछ।
क्या देखती हो भने जस्तो सबै छिर्यो नि त गाडी।
खै उयो चाहिँ गएन रहेछ त अन्त डरले, यो चाहिँ डरले नगएको।
एउटा पनि छैन गाडी।
घन्टी बजेको
त्यहाँ माथि पनि यहाँ नेपालको बाटो चाहिँ यति छ, हिउँ चाहिँ छ नि तर बाटोभरि।
हिजो त हामी छाती फुट्ला जस्तो भएर माथि पुगेको थियो।
फेरि असिना आयो नि त है एकछिन।
हजुर,
दुनियाँ अवस्थामा गएको नि हौ हामी हिजो त जाँचो बाटै सकिँदैन, अहिले आउँदा त फेरि एकैछिनको बाटो रहेछ त।
होइन, एकछिन प्याक चेक भयो भने त ट्राई गरिदिउँ ल। यति घाम लाग्यो भने ट्राई गर्दा भयो नि।
ओह्रालो हो नि त, फर्स्ट भएर पनि हो।
हिजो फर्स्ट पनि भयो अन्त
भोक लागेको माथि गएर फेरि त्यो उयसमा पर्खिरहेको एक घन्टा जस्तो
झोला सोला पनि छैन मेरो त, केही पनि छैन।
म त यहीँबाट मेरो
पर्खेको
होटेलमा सिधै मान्छे थिएन?
ड्रेसबाट
थिएन। अन्त हामी त अर्कोमा पो गरेको थियो, उहाँले त्यो तल तपाईँको त्यो दोकानमा भेटेको दादा थियो नि, उहाँले फेरि माथिकोपट्टि अर्कोमा भनिदिनु भयो नि त।
अँ ए इन नम्बुदा इन जाउँ त्यसो भने।
अँ इनमा
पर्ख्यौँ हामीले।
बसन्त चिया खान्छ न,
ल अब चाहिँ म चाहिँ फर्केको सिधै माने भन्ज्याङ।
बसन्त चिया खान्छ।
चिया त अब यहाँनिर त हिउँको चिया पकाइस् भने मात्रै होला भाइ।
हिउँको त ठिक हुन्छ त।
मिठो हुन्छ हिउँको चिया, तर हिउँको चिया खाँदाखेरि चाहिँ अलिकति सर्दी पनि हुन्छ होइन, सर्दी हुन्छ नि।
ए लाउनु माथि माथि टपमा झरेको थियो नि त।
गिफ्ट ल लैजा।
लानु
ऊ यहाँ माथि बिचरा टपमा हेर्नु, यहाँ बामी सर्दैछ टुरिस्टहरू।
ओइ कान्छी,
यी यहाँनिर हेर्नु, कसको ग्रुप हो? दुईजना रहेछ, तिनजना रहेछ। ए यो भाइ र बहिनी त लोकल होइन र त्यो पछाडिको त हो नि।
जाउँ नेपालको बाटो प्रितम। अ प्रितम।
ए आज चाहिँ हामी सन्दकपुरको अलिकति मुनिसम्म पुग्यो है। भोलिसम्ममा चाहिँ माथि सन्दकपुर पुग्छ गाडी है। अन्त अहिले चाहिँ म फर्किँदैछु, मेरो गेस्टहरू चाहिँ हिँडेर गइसक्यो अगाडि। हामीले चाहिँ अलिकति 1 किलोमिटर मुनि गाडी राखेको थियो होइन। अन्त अहिले चाहिँ यहाँ भाइहरूको गाडीहरू ट्राईको लागि निकै माथि आइपुग्यो। अहिले चाहिँ 1 किलोमिटर पनि पर्दैन। तर हिउँ चाहिँ आम्मामा अचम्मै लाग्दो यसपालि त्यत्रो डरलाग्दो परेको छ यो। अघि मेरो गेस्टहरूले भनेको माथि चाहिँ 8 इन्ची जस्तो छ अरे हिउँ चाहिँ हो। अन्त सबैजना टुरिस्टको पर्खाइमा यी यहाँ भाइ हेर्नु नि, गाडीमा गाडी राखेर चाहिँ टुरिस्ट पर्खिरहेको छ। यस्तो हालत छ है, कति बेला टुरिस्ट आउँछ होला भनेर उकालो हेरिरहेको छु। ए हो, अब मेरो चाहिँ टुरिस्ट आयो हिँडेको, यहाँ लागेर भेट्छस् नि तँहरूले फेरि। हिउँ त यस्तो छ नि हौ। को कसको टुरिस्ट? कसको? उयसको होला। ए साँच्ची किन फर्क्यो त्यो टुरिस्ट त साँच्ची? खै ए हो त रहेछ, एउटा रातो छ, एउटा हरियो छ, एउटा सेतो छ। फर्क्यो तिनजना छ है। रातोलाई त खै को नि त नि को हो कि? यत्रो तल आएर चाहिँ किन फर्केको होला फेरि बिचमा है? आइज ल। अब चाहिँ हामी यहाँ आधी बाटोबाट आइपुग्यो, बहिनीहरू भाइहरू फर्केको है। सिधै अब चाहिँ माने भन्ज्याङ। अनि माथि मजा आयो होटलमा,
हजुर मजा आयो, मजा आयो,
मजा आयो,
राम्रै थियो है।
एकदम राम्रो, दादाहरू पनि एकदम राम्रो हुनुहुन्थ्यो,
राम्रै थियो।
ए त्यसो भने ठिकै छ, तर अलिकति सनराइज चाहिँ देखेन है।
एकदम खुसी लाग्यो हामीलाई त। सनराइज देखेन, माउन्टेन देख्नु पाइनँ, त्यसमा चाहिँ अलिकति उयो लाग्यो कि, तर पनि अब गएर चाहिँ मजा चाहिँ मजा आयो।
सन्दकपुर चाहिँ एकताल मात्रै आउने होइन नि त, 3-4 खेप आउनुपर्छ अनि मात्रै कम्प्लिट हुन्छ हो।
आउने नि अब हामी फेरि।
त्यस्तो छ।
आउने, फेरि आउने, तपाईँसँगै आउने अर्जुन।
होटल पनि होमस्टे पनि त्यहीँ बस्ने फेरि।
हुन्छ ल जाउँ है अब।
हुन्छ हजुर।
र अहिले चाहिँ सन्दकपुरबाट आएर गाडी अलिक डिफेक्ट भएको थियो नि त, यो डिजल फिल्टर जाम भएछ होइन, यो फेरेर चाहिँ अब मैला डढाउन आँटेको है। ल आज चाहिँ हामी सन्दकपुर पुगेन, आधा बाटोबाट फर्क्यो होइन। अनि मेरो गेस्टहरू गइसक्यो, लोकल नै थियो है। अब फेरि भोलि लोकल लगेर सन्दकपुर जाने हो। तपाईँहरूलाई त्यहाँको फेरि अपडेट देखाउने छ है त।
सुकेमा चाहिँ के हो यस्तो भइरहेको छ, केही नदेख्ने छ सुकेमा। हेर्नु सुकियाको यतापट्टिदेखि चाहिँ छ्याङ्गै छ यहाँको। के सुकियामा चाहिँ के भएको त्यो वेदर है? यस्तो छ यहीँको यहीँ चाहिँ डिफ्रेन्ट वेदर। त्यहाँनिर त कस्तो दामी घाम लागिरहेको छ। सुके चाहिँ सुके छ। सुकियामा चाहिँ आज हामी सन्दकपुबाट आएर तेल हाल्नु आएको थियो। वेदर चाहिँ त्यो कस्तो थियो आम्मामामा। यहाँ सञ्जयलाई साथी ल्याइकन आएको आज, चितुवा लाग्छ कि भनेर डरले फेरि है। चित्त